हेलो हजुर, welcome छ, यहाँहरूलाई स्वागत छ। आजको यो युट्युब मार्फतको यो भिडियोमा म यहाँहरूसँग तपाईहरूले कतिपयले मन पराएर चासोको विषय बनेको र कतिपयले मन नपराइकन पनि फेरि चासोकै विषय बनेको एउटा त्यस्तो कुरा म छलफल गर्न आइरहेको छु, ताकि आज मैले सेयर गरेका मेरा विचारहरूबाट, मैले सेयर गरेका कुराहरूबाट आगामी दिनमा तपाईहरूलाई त्यो विषयमा निर्णय लिन सहज र सजिलो होस्। आउनुहोस्, त्यो विषय हो नेटवर्क। कतिपय मान्छेले नेटवर्कलाई अत्यन्तै मन पराउनुहुन्छ र उहाँहरूको यो चासोको विषय बनेको छ भने कतिपय मान्छेले नेटवर्कलाई फिटिक्कै मन पराउनुहुन्न र पनि फेरि चासोको विषय बनेको छ, किनभने नेटवर्कको यो मारबाट बच्नको लागि कतिपय मान्छेहरू चासोमा रहने गरेको पाउँदछौँ हामी। त नेटवर्कको कुरा गरिरहँदाखेरि हामीलाई थाहा छ, अमेरिकामा बसेको एकजना मान्छेले नेपालमा बसेको आफ्नो आफन्तसँग कुरा गर्नु पर्यो भने टेलिफोन मार्फत कुरा गर्नुहुन्छ, त्यो पनि नेटवर्क हो, भर्चुअल नेटवर्क। त भर्चुअल नेटवर्कको कुरा त धेरैलाई थाहा छ। अब म अलिकति ह्युमन नेटवर्कको कुरा गर्न चाहन्छु। अब नेटवर्कको कुरा गरिरहँदाखेरि चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने यो राम्रो हो कि नराम्रो हो भनेर यसलाई विश्लेषण गर्न, यसलाई मूल्याङ्कन गर्नका लागि धेरै आधारहरू छन्। त्यो मध्येमा दुईवटा अत्यन्तै आधारभूत बेसिक आधारहरू छन्। ती आधारहरू हुन्, पहिलो चाहिँ सिस्टम र दोस्रो चाहिँ कल्चर। त नेटवर्क भनेको राम्रो छ कि नराम्रो छ, ठिक छ कि छैन भनेर कुरा बुझ्नको लागि हामीले सिस्टम र कल्चरको बारेमा बुझ्न पर्नेछ। सिस्टम भनेको प्रणाली भइहाल्यो र कल्चर भनेको संस्कार। आउनुहोस्, हामी सिस्टमको कुरा गर्नुभन्दा अगाडि यहाँहरूलाई म प्रवेश गराउन चाहन्छु सिस्टम अफ गभर्मेन्ट। सरकारको सिस्टम कस्तो हुन्छ त भन्दा त्यो पनि नेटवर्क नै हो। जस्तो हेड अफ the nation, कुनै पनि देशको प्रमुख व्यक्ति, राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि, र उहाँभन्दा ठिक तल मन्त्रालयहरू, मन्त्रीगणहरू, त्यस पछाडि प्रदेश सरकारहरू, जो नेपालको सन्दर्भमा अहिले 7 प्रदेश छ, प्रदेश सरकारहरू, त्यस पछाडि स्थानीय सरकार। यसरी सरकारको स्वरूपहरूको केन्द्रदेखि स्थानीय तहसम्म यसरी एउटा नेटवर्क स्थापित भएको हुन्छ। र स्थानीय तौरमा कुनै सेवा सुविधाहरू प्रदान गर्नु पर्यो, कुनै पनि कुराहरूको बारेमा निर्णय दिनु पर्यो भने निश्चित रूपमा हेड अफ the nation, राष्ट्रको केन्द्रबाट प्रधानमन्त्री, राष्ट्रपति जस्ता व्यक्तिहरू स्थानीय तौरसम्म गइराख्नुहुन्न। उहाँहरूको एउटा सिस्टम छ, त्यो नेटवर्कको सिस्टम छ। त्यो सिस्टममा स्थानीय प्रतिनिधिहरूले त्यो कुराको पैरवी गर्नुहुन्छ, त्यो कुरालाई सम्बोधन गर्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर नेटवर्क, यो पनि नेटवर्क हो, यो नेटवर्क धेरै राम्रो नेटवर्क हो। अर्को नेटवर्क छ प्रहरी प्रशासनको नेटवर्क, म सेयर गरेँ यहाँहरूसँग। सत्य सेवा सुरक्षणम भनेर हाम्रो लागि अहोरात्र खट्ने प्रहरी प्रशासनभित्र पनि एउटा सुन्दर नेटवर्क छ। जस्तो कि केन्द्रमा रहनुहुन्छ इन्सपेक्टर जेनरल अर्थात् प्रहरी महानिरीक्षक रहनुहुन्छ। त्यस्तै गरेर उहाँभन्दा अलिकति तल, उहाँभन्दा कम दर्जाका, उहाँभन्दा अलिकति कम अधिकार प्राप्त दर्जाका अधिकारी सरहरू रहनुहुन्छ। त्योभन्दा तल अझ फेरि उहाँहरूभन्दा पनि कम अधिकार प्राप्त अधिकारी रहनुहुन्छ। त्यस्तै गरेर अत्यन्तै बेसिक तल आधारभूत तहमा जाँदाखेरि सामान्य एउटा चौकीमा प्रहरी रहनुहुन्छ, जसलाई कन्स्टेबल भनेर हामी चिन्न सक्छौँ, सामान्य प्रहरी हुनुहुन्छ। त अत्यन्तै तल्लो स्तरमा भएको, एकदमै बेसिक स्तरमा भएका समस्याहरूको निराकरण गर्न र त्यसलाई सम्बोधन गर्नका लागि पक्कै पनि केन्द्रबाट इन्सपेक्टर जेनरल अथवा प्रहरी महानिरीक्षक स्वयं त्यहाँ जानुहुन्छ। उहाँको एउटा सिस्टमको नेटवर्क छ यहाँ, त्यो आधारमा उहाँहरूको निर्देशन र कार्यविधिहरू उहाँहरूले एकअर्कामा अगाडिसम्म यो सञ्जालमा, यो नेटवर्कमा पठाउनुहुन्छ र त्यो सञ्चारको माध्यमबाट ती कुराहरू गइसकेपछि तल बेसिक अथवा आधारभूत तहमा परेका समस्याहरूको सम्बोधन स्थानीय तौरमै रहेका कन्स्टेबलहरूले पनि त्यसलाई समाधान दिनुहुन्छ, जहाँ इन्सपेक्टर जेनरल जान जरुरी छैन। यो अर्थले हेर्दाखेरि यो पनि नेटवर्क हो, यो पनि राम्रो नेटवर्क, वाह क्या सुन्दर नेटवर्क। भनेपछि त नेटवर्क एउटा सिस्टम हो, नेटवर्क आफैमा गलत हुँदैन। नेटवर्क गलत हुन सक्छ विविध कारणले, त्यसको लागि हामीले कुरा गर्नुपर्ने हुन्छ कल्चर। जस्तो कल्चरको कुरा गरिरहँदाखेरि कल्चरको बारेमा के छ भने, जस्तै मैले अघि भर्खरै यहाँहरूलाई उदाहरण प्रस्तुत गरेको थिएँ सरकारको नेटवर्क। सरकारको नेटवर्क भइरहँदा एउटा सरकारमा सबै मान्छे राम्रा नहुन सक्छन्, एकाध दुई एकाध व्यक्तिहरू नराम्रा छन् र उनीहरूले व्यक्तिगत स्वार्थमा कुनै नराम्रो काम गर्यो भन्दैमा सिङ्गो सरकारलाई नराम्रो भन्न जसरी मिल्दैन, त्यसै गरी नेटवर्कमा पनि एकाध व्यक्तिले नराम्रो भन्दा सिङ्गो नेटवर्कलाई नराम्रो भन्न मिल्दैन जस्तो मलाई लाग्छ। त्यस्तै गरेर प्रहरी प्रशासनको नेटवर्कको कुरा मैले देखाएँ, यहाँहरूलाई सेयर गरेँ। प्रहरी प्रशासनभित्र पनि सम्पूर्ण प्रहरीहरू सबै राम्रा हुँदैनन्, एकाध दुई प्रहरी नराम्रा प्रहरी पर्न सक्छन् र ती नराम्रा प्रहरीहरूले नराम्रो काम गरेको अवस्थामा सिङ्गो प्रहरीलाई नै नराम्रो भन्न पनि हामीले सक्दैनौँ, त्यो मिल्दैन, त्यो सुहाउँदैन। त्यसै गरेर नेटवर्कमा पनि एकाध व्यक्तिले गरेको बेइमानीका कारणले, एकाध व्यक्तिले गरेको स्वार्थ लिप्तताका व्यवहारका कारणले सिङ्गो नेटवर्क इन्डस्ट्रीलाई नराम्रो भन्नु निश्चित रूपमा राम्रो होइन। यहाँनिर आएर म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने नेटवर्क आफैमा नराम्रो होइन। नेटवर्क कसरी नराम्रो बन्छ यो कल्चरमा हेरौँ। कल्चर नराम्रो भयो भने नेटवर्क नराम्रो हुन सक्छ। सपोज यहाँ एकजना क भन्ने व्यक्ति अथवा ए भन्ने व्यक्ति पहिलो व्यक्ति यहाँ नेटवर्कमा प्रवेश गर्नुभयो त नेटवर्कमा क्यास फ्लो हुन्छ, बोनस कमिसनका कुरा हुन्छ। त्यो भएपछि उहाँले त्यो बोनस कमिसनको मात्रै प्रलोभनमा परेर उहाँले फेरि अर्को एकजना मान्छे जोइन गराउनु भयो। ध्यान दिनु होला, म भन्दैछु बोनस र कमिसनको मात्रै प्रलोभनमा परेर है, त्यस्तो खालको कल्चर बोकेको मान्छे नेटवर्कमा छिर्नुभयो जसले बोनस र कमिसनको मात्रै प्रलोभन राख्नुभयो र मान्छे जोइन गराएर कमिसन लिनुभयो र उहाँबाट कमिसन आइसकेपछि अब फेरि उहाँको त के छ भने बोनस र कमिसनमा प्रेम छ, उहाँ त त्यो प्रलोभनमा फस्नु भएको छ। त्यसपछि उहाँले फेरि उहाँलाई छोडेर अर्को मान्छे खोजी गर्न थाल्नुभयो। हेर्नुहोस्, पहिलो मान्छे नेटवर्कमा आउनुभयो, उहाँले दोस्रो मान्छेलाई जोइन गराउनु भयो नेटवर्कमा र तेस्रो मान्छेको खोजीमा लाग्नुभयो। किनभने उहाँको नियत भनेको के हो भने एनी how join गराऊ, पैसा कमाऊ, यस्तो किसिमको नियति राखेर उहाँ हिँड्नुभयो भने यहाँ समस्या कहाँ आयो त भन्दा यो व्यक्ति, दोस्रो व्यक्ति जसले नेटवर्क जोइन गर्नुभएको छ उहाँलाई कम्पनी र सिस्टमको बारेमा केही पनि थाहा नभएको हुनसक्छ र उहाँले प्रारम्भमा हुनसक्छ होइन, हुन्छ नै यस्तो, प्रारम्भमा कसैलाई केही थाहा हुँदैन र त्यो कम्पनीको बारेमा उहाँले त यो पहिलो व्यक्तिबाट सुन्नुभएको, यो दोस्रो व्यक्तिले पहिलो व्यक्तिबाट सुन्नुभएको, अनि पहिलो व्यक्तिले राम्रो भनेर हाई दुहाई दिइसकेपछि उहाँले उहाँको विश्वासमा, कम्पनीमा होइन, उहाँ पहिलो व्यक्तिको विश्वासमा उहाँले जोइन गर्नुभएको हुन्छ। थोरै नै सही दुई चार पैसा उहाँले दुःखले आर्जेको पैसा उहाँको पहिलो व्यक्तिको विश्वासमा लगाउनु भएको हुन्छ। त पहिलो व्यक्ति चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँको त्यो विश्वासको त्यो कुनै पनि महत्त्व नराखेर फेरि तेस्रो व्यक्तिको खोजीमा लाग्नुभयो कमिसन खानका लागि, पैसा कमाउनका लागि। त्यसरी जानुभयो भने उहाँ चाहिँ अब बेसहारा हो। आफैले गरौँ भने केही पनि थाहा छैन, जसलाई विश्वास गरेको त्यो मान्छेले त यता सम्पर्क नगरेर अर्को खोजेर हिँडिरहेछ भने अब यो मान्छे चाहिँ उहाँसँग, पहिलो व्यक्तिसँग दोस्रो व्यक्ति चाहिँ रिसाउनुहुन्छ र उहाँले तथानाम भन्न थाल्नुहुन्छ कि यो फल्नाले गर्दा मेरो पैसा डुब्यो, फल्नाले मलाई फसायो, फल्ना फटा रहेछ र यो नेटवर्क खतम रहेछ। यसरी अत्यन्तै कल्चरमा निचतापूर्ण मात्र दुई चार पैसाको कमिसनको प्रलोभनमा पर्ने त्यस्तो किसिमको अत्यन्तै साँघुरो र सङ्कुचित सोच पाल्ने मान्छेहरूको प्रवेश नेटवर्कमा भएपछि उहाँहरूले जसरी यो पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई जोइन गराएर उहाँलाई सहयोग नगरिकन यता हिँड्नुभयो, त्यसरी चाहिँ नेटवर्क बदनाम भएको। यो नेटवर्क नराम्रो भएर होइन, यो चाहिँ नेटवर्कमा लागेको यो पहिलो व्यक्तिको कल्चर नराम्रो भएकोले गर्दा नेटवर्क बदनाम भएको हो। यो कुरा हामीले बुझ्न जरुरी छ। र अब उपरान्त तपाईँहरूलाई कसैले नेटवर्कको बारेमा सेयर गर्नुभयो भने तपाईँ आफ्नो दिमागमा क्लियर भएर बस्नुहोस्। तपाईँ जोइन गर्नुभन्दा अगाडि कि नेटवर्क कम्पनीको सिस्टम के हो बुझ्नुहोस्, नेटवर्क कम्पनीमा कसरी काम गर्ने हो त्यो तरिका बुझ्नुहोस्। अघि मैले भने जस्तै यो दोस्रो व्यक्तिले जस्तै अन्धविश्वासमा यो व्यक्तिको मात्रै भर परेर तपाईँ जोइन नगर्नुहोस्। तपाईँले त्यो कम्पनीमा गएर गर्न सक्ने कि नसक्ने त्यो कुरालाई ध्यान दिनुहोस्। तपाईँले आफ्नो गोजीबाट पैसा झिकेर दोस्रो व्यक्तिले जस्तै जोइन गर्ने बेलामा यो कुरा कन्फर्म गर्नुहोस् कि यो मान्छे, पहिलो मान्छे र मेरो बिचमा पैसा कुनै कारक तत्त्व होइन, पैसा ठुलो कुरो होइन, हामी दुईजनाको सम्बन्ध ठुलो हो भन्ने कुरा यो पहिलो मान्छेले पनि ध्यान दिनुपर्छ, दोस्रो मान्छेले पनि ध्यान दिनुपर्छ। हामी बिच पैसा आउनु हुँदैन भन्ने कुरामा क्लियर हुनुपर्छ। किनभने कुनै पनि व्यक्तिले अर्को दोस्रो व्यक्तिसँग रिलेसन राख्ने बेलामा, सम्बन्ध स्थापना गर्ने बेलामा मेरो गोजीमा यति पैसा छ, तिम्रो गोजीमा कति छ भनेर पैसा सोधेर सम्बन्ध स्थापना गरेको हुँदै हुँदैन। पैसाको कारणले सम्बन्ध स्थापना भएको हुँदै हुँदैन। मसँग यति धेरै पैसा छ, तिमीसँग पैसा छैन भनेर मित्रता नगरेको मलाई चाहिँ थाहा छैन, सम्भवतः मलाई लाग्छ यहाँहरूलाई पनि थाहा छैन। जब मित्रता, नाता, सम्बन्ध स्थापना गर्ने बेला पैसाको कुरा आएन भने अब हामीले फेरि बिचमा गरिरहने अन्य क्रियाकलापहरूमा बिचमा पैसा ल्याएर हाम्रो सम्बन्ध फटाउनु हुँदैन। त्यसकारण म पहिलो व्यक्तिको रूपमा आउनुहुने नेटवर्कर साथीहरूलाई पनि भन्छु, तपाईँ आफ्नो कल्चर सुधार्नुहोस्। मै खाउँ मै लाउँ सुखेसैल वा मोज मै गरौँ भन्ने मानसिकताभन्दा धेरै माथि उठ्नुहोस्। व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर सामूहिक स्वार्थमा आफूलाई समर्पित गर्नुहोस्। त जोइन गर्ने साथीहरूले पनि यो कुरा बुझ्नुहोस् कि हाम्रो सम्बन्ध स्थापनामा पैसाको कुनै महत्त्व थिएन, त्यसकारण मैले पैसालाई बिचमा राखेर पहिलो व्यक्ति जसले मलाई जोइन गराउँछ उसँग म मेरो रिलेसन तोड्दिनँ भन्ने कुरामा दोस्रो व्यक्ति पनि सचेत रहनुहोस्। जाँदा जाँदै म यहाँहरूसँग एक दुईवटा होसियारीका कुराहरू सेयर गर्न चाहन्छु। तपाईँले कुनै पनि नेटवर्क मार्केटिङको सिस्टमको बारेमा जानकारी पाउनुभयो र त्यो तपाईँलाई सुन्दर लाग्यो भने तपाईँ अब दोस्रो व्यक्तिलाई मात्र सेयरिङ गर्नुहोस्, sharing only, no force. Join गर्नै पर्छ तपाईँले, तपाईँ जोइन गर्नुपर्छ, तपाईँले मेरो भनेको मानेन भने तपाईँले यस्तो उस्तो भनेर मोरल ट्र्यापमा पारेर जोइन गराउने दुस्साहस नगर्नुहोस्। मात्र उहाँलाई भन्नुहोस् मैले चाहिँ मन पराएँ, यस्तो यस्तो देखेँ, अब तपाईँको विचार भनेर मात्र सेयरिङ गर्नुहोस्, जोइन गर्न फोर्स नगर्नुहोस्। साथसाथै यदि तपाईँलाई विश्वास गरेर उहाँले जोइन गर्नुभयो भने नबिर्सनुहोस्, तपाईँले उहाँलाई निरन्तर रूपमा सपोर्ट गर्नुहोस्, निरन्तर सपोर्ट गर्नुहोस्। किनभने यो नेटवर्क सुरु हुनुभन्दा अगाडि, यो नेटवर्क तपाईँहरूले सुरु गर्नुभन्दा अगाडि, कुनै कम्पनीमा काम गर्नुभन्दा अगाडि पनि त तपाईँहरूले एकअर्कालाई सपोर्टै गरेर आएको आफन्तहरू हो भने यो नेटवर्कमा इन भएपछि पनि तपाईँ एकअर्कालाई सपोर्ट गर्नुहोस्, पहिला जस्तै सपोर्ट गरेर एकअर्काको सपोर्टमा बस्नुहोस्, तपाईँहरूको सम्बन्ध बिग्रनु नबिर्सनुहोस्, दिमागमा राख्नुहोस्, किला ठोकेर राख्नुहोस्। सम्बन्ध भनेको कुनै पनि कुराभन्दा माथि हुन्छ। कुनै पनि कुराले तपाईँ हाम्रो सम्बन्धलाई तल पार्न सक्दैन, किनभने सम्बन्ध भनेको सद्भावबाट, विश्वासबाट सुरु हुन्छ। सम्बन्धको जग नै सद्भाव विश्वास हो। त्यो कुरालाई यो सांसारिक पैसाले तपाईँहरू तौलेर त्यो सम्बन्ध बिगार्नुमा जानै नसक्नुहोस्। त यसरी नेटवर्क राम्रो कि नराम्रो हो, कुनै पनि नेटवर्कमा लाग्नु ठिक छ कि छैन भन्ने विषयमा सिस्टम र कल्चरको बारेमा मैले यहाँसँग सेयर गरेँ आज। नेटवर्क आफैमा नराम्रो हुँदै हुँदैन। नेटवर्कमा गलत कल्चरका मान्छे, गलत संस्कारका मान्छे आउनुभयो भनेदेखि नेटवर्कमा बदनामी हुनसक्छ, तर त्यो चाहिँ त्यो गलत संस्कार भएको, गलत कल्चर भएको मान्छेको गल्ती हो, नेटवर्क आफैको सिस्टमको गल्ती चाहिँ होइन। थप जानकारीका लागि अझै पनि यहाँहरूले मसँग केही पनि छलफल गर्न रहर लागेको छ भने तपाईँले मलाई मेरो वाट्सएप यो नम्बरमा सम्पर्क गरेर फेरि पनि भलाकुसारी गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मानवताको हकमा मैले जानेका कुराहरू सेयर गरेर तपाईँहरूलाई अझ थप यसको बारेमा सुसूचित बनाउन पाएँ भने मेरो लागि त्यो सबभन्दा ठुलो पुरस्कार हुनेछ, सबभन्दा ठुलो वरदान हुनेछ, त्यो मेरो लागि सबभन्दा ठुलो अवसर हुनेछ। यति भन्दै म यहाँहरूसँग आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। चाँडै म एमएलएम विषयमा अर्को एउटा भिडियो लिएर आउने यहाँहरूसँग बाचा गर्दै आजको लागि म यहाँ बिट मार्न चाहन्छु। सकल शुभम।